हेलो सबैजनालाई नमस्कार। म आज माथि फिसिङमा आएको छु। आज भाइहरू सासू ससुराहरूसँग मामाहरूसँग आएको छु। भाइहरू चाहिँ अघि गइसक्यो, म चाहिँ अहिले जाँदैछु तल भाइहरू भएकोतिर। सबैजना जोडिनु होला मेरो च्यानलमा, लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। पहिले पनि आएको थियौँ हामी, आउँथ्यौँ यहाँनिर, तर त्यो बेला चाहिँ लास्ट इन्जोय भएको थियो। कुखुरा लिएर मजाले यहीँ पोलेर होइन, यहीँ पकाएर खाएर पिकनिक जस्तो गरेर हामी रमाइलो गरेर चाहिँ हामी गएको थियौँ। पहिले चाहिँ हामी त्यहाँ धेरै भन्न आएको म चाहिँ। अनि आज चाहिँ अनि भाइ जजबाट मामा आउनुभएको थियो, अनि भाइले जाउँ भेना आज माछा मार्नु भन्नुभएको थियो। त्यो भएर यसो मामालाई फ्रेस हुने पनि, यसो आँखाको रमिता राम्रो पनि हुने भनेर चाहिँ यसो पार्कमा ल्याएको थियौँ हामी घुमाउनु, विथ आपा आमासँग पनि। यस्तो छ। अब काठको फुल अलिअलि सक्यो, अब म यस्तो बाटो हिँड्दैछु साथीहरू। तल तल नुहाइरहेको छु। म चाहिँ निकै तल झर्नुपर्छ क्या, भाइहरू तलै छ नि त, त्यो भएर निकै तल झर्नु छ। खोला यस्तो छ नि, खोला यो प्रतिकारको छ, अहिले बढेको छ खोला पनि। त्यो भएर अब म जाँदैछु गाइस। खोला पहिलेभन्दा अलिक धेरै सुकेको रहेछ। म पनि धेरै अगाडि आएको थिएँ, 2 वर्ष अगाडि आएको थिएँ। अहिले धेरै खोला पनि यस्तो भइसकेको रहेछ। अनि त्यो भएर म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। पहिलेको खोला कत्रो थियो र अहिलेको खोला कत्रो छ भनेर म चाहिँ भिडियो गर्दै हिँड्दैछु साथी हो। कस्तो लाग्छ कि कस्तो लाग्छ यस्तो कमेन्ट भनिदिनु होला। मेरोबाट आउने यस्तै यस्तै नै हो होइन भिडियोहरू। अनि सबैले माया गरिदिनु होला मेरो च्यानललाई। यस्तो छ जङ्गल, अहिले जङ्गल यस्तो छ। म चाहिँ जाँदैछु यता तल, भाइहरू अलरेडी अघि गइसकेको छ, म चाहिँ अलिकति त्यो भएर म पनि जाँदैछु जानु त। यही ठाउँ पहिले हामीहरू चाहिँ खाना पकाएर खाएको यो बिचको रुख यो देखिँदैन यो रुख हो। पहिले हामीहरू यहाँनिर चाहिँ खाना साना कुखुरा सुखुरा यहीँनिर लिएर काटेर खाएर होइन बनाएर रमाएर गएको ठाउँ हो यो चाहिँ एरिया। यो एरिया चाहिँ यस्तो छ। यहाँबाट उँधो झर्छौँ हामी। यो सानो एउटा यहाँ छ, यो यसको यो नागेर पल्लोपट्टि चाहिँ हामीहरूले यो स्थानमा चाहिँ हामीहरूले चाहिँ पकाएर खाएर गएको थियौँ हामीले चाहिँ। म चाहिँ भिडियो गर्दै हिँड्दैछु गाई साथी हो। यहाँदेखि निकै तल गएको थियौँ हामी पहिले। यहाँदेखि हामी यता यता भएर गएको थियौँ हामी। अहिले जङ्गल यस्तो छ, बाटो चाहिँ।
यस्तो छ बाटो, जङ्गलको बाटो बिबिच पुरै झाडी भएछ अहिले त। पहिले त थिएन यस्तो साह्रो झाडी त, अहिले पुरै झाडी भएछ। अहिलेसम्म माछा परेको छैन है गाइस, अहिलेसम्म माछा परेको छैन। हामी जाँदैछौँ र पनि हरेस खाएका पनि छैनौँ। हो झाडी पलाएछ अहिले पुरै झाडी, पत्ते पत्ते घर छ, त्यो झाडी भएछ है। मामा आउँदैछ। यो माछा आजको लागि स्पेसल छ नि यता हाम्रो मामालाई, जरियाबाट आउनुहुने मामालाई हो। अब हामी एकछिन मार्छौँ ओर्छौँ अनि घरतिर ताप हान्छौँ। रहेन है यहाँ मामा। यस्तो दामीको छ, हरियाली ठाउँ दामी। यहाँदेखि उता चाहिँ रोड छ क्या, गाडी कुदाउने सुनिरहेको रोड छ। ऊ तलको चाहिँ अघि त्यो हामीले मारेको थियो माछा, यसमा यही डामा अघि हानेको। हेलो दर्शकवृन्द नमस्कार। आज हामी 100 एक्जिट आएको छौँ माछा मार्नको लागि। साथीहरू मेरो च्यानलमा जोडिनु भएको छैन भने जोडिनु होला साथीहरू, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। म हजुरहरूको कमेन्ट अवश्य पढ्नेछु तर रिप्लाई पनि दिनेछु साथी है त। Let's go. खोला यत्रो छ, सानो भाइ माछा मार्ने, बिहान ससुरा बगाउने, यताले यताले मामाले। उन्यो उन्यो एउटा उन्यो भग भाइ। अब यहाँबाट समाप्त, अर्को ठाउँ हान्ने फेरि। यहाँबाट चाहिँ मामा चाहिँ माछा बोक्ने हो। जेस हाम्रो जेठो ठिक छ मान्छे चाहिँ।
जे होस् होस् होइन।
के भन्नु न जेठो, यता माछा मार्न आएको
यो बल्छीको कामै लागेन, के गर्ने र? बल्छी नहुने त ठिकै छ, जालमा अलिअलि मेन्जे मेन्जे आउँदैछ।
आउँदै हुनुहुन्छ होइन माछा?
त्यो नै भाँडा लगाएर चाहिँ फ्राई गरेर चाहिँ टक लाउने हो कि हाइनेसीसँग
गुड गुड।
हाइनेसीसँग हान्ने हो भने।
ह्यानेसीसँग ह्यानेसी भनौँ होला नि। फेरि फेरि भन्नु छ, यस्तो सुन्दरता ठाउँ छ, यस्तो सुन्दरता ठाउँ छ हेर साथीहरू। यहाँ त भालु पनि लाग्दो रहेछ नि त, बोर्डमा लेखेको छ क्या पर आउँदा जङ्गल यो भित्र छिर्ने बेलामा चाहिँ त्यहाँ बोर्डमा लेखेको छ सेभ भनेर। अर्जुन भाइ जाँदैछ माछा मार्नु। यता साइला मामा र आपा दिदी बही मामालाई माछा खुवाएर पठाउँ भनेको, खै माछै पर्दैन हौ भने जस्तो। यस्तो दामी छ। त्यो पनि फोटो खिच्नै पर्छ त, फोटो खिच्दै रहेछ नि त्यहाँ पनि। अहिले हो यो खोला अहिले यत्रो छ, टिस्टा खोला भने भन्न मिल्दैन होला साथी हो। यो चाहिँ यी माथितिर खोला हो, म चाहिँ ढुङ्गामाथि बसेर भिडियो गरेको। पारी यस्तो छ, खोला यतिको छ, यस्तो छ, यस्तो छ। आज यो ठुलो खोलामा आएको छौँ, यहाँ माछा मार्नु बल्छी हान्नु यस्तो छ। दाउराको रास कहाँ छ, तल बसेको छ आपा आमाहरू छ। पहिले हामीहरू यहाँनिर चाहिँ कुखुरा दुईवटा जिउँदै कुखुरा लिएर यहीँनिर पकाएको। हाम्रो चुल्हा यो हो, त्यो बेला चुल्हा, यो चुल्हा थियो। अहिले यस्तो भयो चुल्हा पनि। यता ठ्याप्पै बाटो यता थियो पहिले, अहिले बाटो ऊ यस्तो भएछ, सबै झ्याडीले छोपेर यस्तो भएछ, झ्याडी झ्याडी भएछ। यस्तो छ है ठाउँहरू। यहाँ यहीँ छ दुईवटा छ, यिनीहरूको लप्पर जस्तो छ। यो लप्पर है, लप्पर हो, लप्पर है, लप्पर हो, माछाहरूको लप्पर हो। बुढी सानो रहेछ, बुढा चाहिँ ठुलो रहेछ। कसो कसो गरेर मिलाउँदैछ त्यहाँ। मिलाउँदैछ यहाँ थालमाल। कोल्टे कोल्टे हुँदैछ। यिनीहरूको रहर हो नि त हौ, इच्छा। ट्राउट पो रहेछ यो त, ट्राउट। तालमाल मिलाउँदैछ यिनीहरूले। कसको लभ हो को नि यो खयो कालेले यहाँ लिएर फकाएर यहाँ माया प्रेम गर्दैछ ऊ। यहाँ न माछाहरूको लप परेको, यहाँ माछाको लप पर्दैछ ऊ। जुन चाहिँ डल्लै त्यो पो तात्तिन्थ्यो त अगाडि त। ऊ हेर आम्मा, ऊ यिनीहरूको उयो होला नि त। अर्को आयो डिस्टर्ब गर्नु, ऊ पर ऊ डिस्टर्ब गर्नु आयो। यिनीहरू म यहीँ छु, माछाकै छेउमा छु, यिनीहरू म त वास्तै छैन, यिनीहरू सरम छैन। यहाँ न लु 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 लु, कुन चाहिँको छोरा छोरी हो यिनीहरू। लु हेर न, कुन चाहिँ हो तेरो बोयफ्रेन्ड थाहा पाएन तँलाई मार्दा डल्लीलाई चाहिँ। भाइ यहाँ यहीँ छ दुइटा माछा, हेर्नु मात्रै गइरहेछ। लु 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 लु, अन्डा पार्न लाग्यो यिनीहरू जोडहरूको। अरूभन्दा पनि कहाँ छ यिनीहरूको आमा? त्यहाँदेखि आमा थाहा पाएन अनि। ल हेर्न केटा चाहिँ त्यहाँ केटी भएको छ भनेर नि छेकी छेकी काम चलाउँदैछ त्यहाँ। ऊ त्यहाँ पनि एउटा आउँदैछ, ऊ यहाँ ऊ पुच्छर हल्लाउँछ त्यसले चाहिँ। त्योभन्दा यही ठिक छ यहाँ। यहाँ त्यसले पनि थाहा पाएन नि। आनन्द छ नि यिनीहरूलाई। लप्परको यहाँ माछाहरूको अरू आइसक्यो त खेदाइहाल्छ यहाँ त। अघि थाहा पाउनु नि अरू माछा आयो भने एउटा ऊ पर पर डुल्यो हौ।
अँ
अँ कति बाटो है यो माछा त हौ। झिर हुनु थियो भने यति अघि उनिन्थ्यो नि मामा।
यहाँ जाल दिनु भएको है,
जाल दिँदैन भने
यहाँ देख्छ होला नि त।
पब्लिक यो त खुल्ला छ नि त यहाँ त।
अँ अनि त्यो पानी त्यो
ऊ हेर आम्मा, हेर खेदाएको।
अनि कहाँबाट जान्छ त्यो पानी? बाँध बाँध लाग्छ मान्छे।
यहाँ कहाँबाट जान्छ हौ मामा? अहिलेको तलको पानी क्या मामा।
अँ
मान्छे त हामी गएको
ल दाजुभाइ दिदी बहिनी काका काकी बाउ भेना मामा सबैजना यता हेरिदिउँ। यता यता हेर्नु नि यता
डाँडा होला फेरि।
हुन्छ।
है, के पनि हुँदैन, रमाइलो।
खाइरहेको छ।
खाइरहेको छ अरे आम्मा।
माछा चटनी सगुनसँग।
आजको दिनभरिको दुःख साथी आयो चाहिँ
खर्राको माछा यो चाहिँ गाइस, अनि अचार बोटेकोमा
आज
दामी छ, दामी दामी।
दिनभरिको शिकार कान्छा बाबुको निधार।
निधारमा बाहिरी मजाले
उहिले बाँदर मारेको
आज दिनभरिको शिकार होइन।
बरन्डामा टक्कसँगले फ्राई गरेर माछासँग
दिनभरि शिकार खेल्दा केही भेटेन अरे, बाँदर मारेछ अरे, खाउँ भने अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको निधार भन्छ अरे। अनि त्यो दिनभरि शिकार खेलेको र केही भेटेन अरे, एउटा बाँदर मारेछ अरे।
उता पकाइदिने मान्छेहरू चाहिँ फ्राई गरिदिने मान्छेहरू यता के भन्नु छ?
अनि बाँदर मारेको ठ्याक्कै कान्छा बाबुको निधार जस्तो देख्यो अरे निधारले।
माछा पकाउन आँटेको।
अब नखाउँ त दिनभरिको खाउँ
ए फेरि ए ल
मान्छेलाई त
भने कान्छा बाबुकै निधार भन्छ भने थियो अरे। हो त्यही पारा
त्यो त पहिलेकै उखानहरू छ।
उहिलेको।
भुटेका चिया बोकेर बसिरहेको रहेछ गाइसहरू।
खाउँ भने दिनभरिको सिकाएर नि दुःख खाउँ भने।